कृषि कार्यक्रमका दर्शक महानुभावहरू नमस्कार। पाक्षिक भिडियो डकुमेन्ट्री कृषि कार्यक्रम अन्तर्गत आज यहाँहरू समक्ष बृहत बागवानी केन्द्रको छोटो परिचय र यसले सञ्चालन गर्दै आएका कार्यक्रमहरू सम्बन्धमा परिचित गराउने उद्देश्यले कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। लौ त कार्यक्रमतर्फ लागौँ।
नेपाल सानो भए तापनि विविध प्रकृतिले भरिभराउ भएको देश हो। यसै भौगोलिक विविधताले गर्दा कृषि पेसा पनि विविध प्रकारबाट सञ्चालन गरिनुपर्ने हुन्छ। अन्न उत्पादन, फलफूल उत्पादन तथा पशुपालन व्यवसाय पनि भौगोलिक क्षेत्र अनुसार नै फरक फरक किसिमको पाइन्छ। यसै वस्तुस्थितिलाई ध्यानमा राखेर तराईमा फलफूलको विकास तथा विस्तार गर्ने उद्देश्य राखेर श्री 5 को सरकारले 2029 साल आषाढ महिनामा सर्लाहीको नवलपुरमा एक बागवानी केन्द्रको स्थापना गर्यो, जुन हाल बृहत बागवानी केन्द्र नवलपुरको नामबाट आफ्नो कार्य अघि बढाइरहेको छ। दिनानुदिन बढ्दै गइरहेको फलफूलप्रतिको मागलाई पूरा गर्ने राष्ट्रिय लक्ष्यलाई पूरा गर्न यस केन्द्रले विभिन्न प्रकारबाट कार्यक्रम सञ्चालन गर्दै आएको छ। मूल रूपमा उष्ण तथा न्यानो समशीतोष्ण प्रदेशीय फलफूलको उन्नत जातका बिरुवा तथा उन्नत जातका तरकारी बिउहरू उत्पादन गरी माग आपूर्ति गर्ने र उक्त बालीहरूको सुहाउँदो प्रकारका बिउ जस्तै मूल बिउ तथा प्रजनन बिउ उत्पादन गरी बिक्री वितरण गर्ने उद्देश्य रहेको यस केन्द्रले विभिन्न शृङ्गारिक फूलहरूको बिरुवाहरू तथा बिउ आलुहरू समेत उत्पादन गरी कृषकहरूलाई उपलब्ध गराउँदै आएको छ। यसै उद्देश्यका साथसाथै यस केन्द्रले केन्द्रको प्रभाव क्षेत्रभित्र पर्ने सर्लाही, महोत्तरी तथा रौतहट जिल्लामा कृषि प्रसार माध्यमलाई प्रभावकारी बनाउन मद्दत पुर्याइरहेको छ। उष्ण प्रदेशीय फलफूल जस्तै लिची, आँप, रुख कटहर आदि मात्र उत्पादन नगरी यस केन्द्रले श्रृङ्गार तथा अलङ्कारिक वनस्पति एवं फूलहरू समेत विभिन्न प्रसारण माध्यम अपनाई उत्पादन गर्दै आएको छ। हाल मुलुकमा बढ्दै गइरहेको फूलको मागलाई आपूर्ति गर्न सरकारी स्तरबाट यस केन्द्रले प्रत्यक्ष मद्दत पुर्याइरहेको देखिन्छ। हाल यस केन्द्रमा गुलाब 188 जात, बगनबेलिया 31 जात, क्रोटोन 25 जात, पाल्म 7 जात, लेलिसिया 5 जात, क्याक्टस 5 जात, ड्रेसिना 4 जात, रबर प्लान्ट 3 जात लगायत मालती, धुपी, अशोक, गुणकेशरी जस्ता अनेकौं फूलका बिरुवा माउ बोटको रूपमा लगाई बिउ तथा बिरुवा उत्पादन गरी बिक्री वितरण गरिँदै आएको छ। फूल सम्बन्धी कार्यक्रम तथा हेरविचारबारे केन्द्रका कर्मचारी बलबहादुर थापा भन्नुहुन्छ।
खास फुलको बिरुवा उत्पादन गर्नमा चाहिँ प्राय चाहिँ इन्डोर प्लान्टमा चाहिँ बढी चाहिँ जोड दिएका छौँ हामीले, किनभने अब प्रत्येक अब चाहिँ विदेशमा पनि यहाँबाट चाहिँ नि लैजान्छन् र हाम्रा चाहिँ काठमाडौँमा पनि अब ठुलो ठालो व्यक्तिहरूले इन्डोर प्लान्ट नै बढी खोज्ने भएको हुनाले इन्डोर प्लान्ट चाहिँ मा बढी चाहिँ जोड दिएको छौँ हामीले उत्पादनमा। अरू बगैँचामा लाउने फुलहरू चाहिँ जस्तो अब हामीसँग एक जोडा छ, हेबिस्कस छ, कामिनी छ, लेप्टोपस छ, मालती छ, यी विभिन्न चाहिँ भेराइटीमा छन्। बिरुवा उत्पादन गर्दाखेरि खास हामीलाई त्यति कठिनाइ त पर्दैन, किनभने त्यसको चाहिँ सामानहरू पहिले नै हामीले मेटेरियल जोगाड गरिराखेको हुन्छौँ। जस्तो प्लास्टिक चाहिन्छ त्यसलाई, र त्यसको लागि चाहिँ अब केमिकल्स जेमनेक्स छिटो होस्, जरा छिटो पलाओस् भन्नको लागि चाहिँ हामीले रुटेक्स चाहिँ प्रयोग गर्छौँ त्यसमा। यो हामीले चाहिँ अहिलेसम्म चाहिँ 10 रुपियाँमा बिक्री गरिरहेका छौँ। हजुर, अब बिस्तारै गएर चाहिँ पछि मूल्याङ्कन बढाउने हिसाब किताब गरिरहेको छ।
मुख्य बालीको रूपमा रहेको आँप, लिची, केरा, एभोकाडो, रुख कटहर यस केन्द्रको स्थापना कालदेखि नै लगाइँदै आए तापनि हाल यी फलहरूमा प्रशस्त जातहरू विकास गरी बिक्री वितरण गरिसकिएको छ। कुल 185 हेक्टर क्षेत्रफल ओगटेको यस केन्द्रभित्र आँपमा वर्णशङ्कर अम्रपाली र मल्लिका सहित 33वटा जातहरू उत्पादन हुँदै आएका छन्। यसैगरी लिचीमा 8 जात, अम्बामा 6 जात, केरामा 5 जात, मेवामा 5 जात, एभोकाडोमा 4 जातका साथै सपाटो, नरिवल, बेल, काठे बदाम, मेकाडेमिया नट जस्ता फलफूलहरू सङ्कलन एवं आवश्यक प्रजनन गरी बिक्री वितरण गरिँदै आएको छ। यस फार्मको उद्देश्य तथा कार्यक्रम एवं महत्त्वप्राप्त फलफूलका बारे थप प्रकाश पार्दै यस केन्द्रका प्रमुख मोहन बहादुर थापा यसो भन्नुहुन्छ।
यस केन्द्रको मुख्य उद्देश्य भनेको उष्ण तथा उपोष्ण फलफुल, तरकारी तथा अलङ्कारिक फुलका बिरुवाहरूको सङ्कलन, सम्वर्धन, विकास तथा विस्तार गर्नु नै यसको मुख्य उद्देश्य हुन आउँछ। हामीहरूले यस कार्यक्रमलाई पुरा गर्नको लागि अथवा उद्देश्य पूर्तिको लागि खास गरेर विभिन्न जातका फलफुलहरू सङ्कलन गरेर माउबोटको लागि लगाइएको छ। अब तरकारीको मूल बिउ उत्पादन गर्नको लागि हामीहरूले करिब करिब 23-24वटा बालीहरूमा विभिन्न जातसहित तरकारीको मूल बिउ उत्पादन गर्छौँ। र फुलमा पनि अन्य फार्महरूमा भन्दाखेरि यस फार्ममा अब गुलाबको मात्रै हामीहरूले करिब 188 जातको माउबोटहरू सङ्कलन गरेका छौँ र त्यसमा चाहिँ बिरुवा उत्पादन गर्छौँ। र यसको साथसाथै विभिन्न किसिमको अब बगनभेलिया भयो, ड्रेसिना भयो, यी विभिन्न खालका फुलहरूलाई चाहिँ हामीहरूले सङ्कलन गरेर राखेका छौँ र त्यसको चाहिँ हामीहरू बिरुवा उत्पादन गर्छौँ। हामीहरूले अहिलेसम्म खास गरेर आँप भयो, लिची, केरा, यो एभोकाडो अनि नरिवल, यी फलफुलहरूमा बढी मात्रामा जोड दिएका छौँ। तर यसदेखि बाहेक पनि थुप्रै फलफुलहरू यस क्षेत्रमा लगाउन सकिने हामीहरूले देखेका छौँ। त्यसैले गर्दाखेरि अब यस केन्द्रको क्षेत्रफल पनि अलिकति ज्यादै भएको हुनाले अब यसमा अन्य फलफुलहरू जस्तो सपाटो भयो, बयर भयो, हैन, मेवा, अमला, यिनीहरूलाई पनि लगाउनको लागि हामीहरूले यसै पालिदेखि कार्यक्रममा समावेश गरिसकेका छौँ।
फल तथा फूलका अलावा तरकारीको मूल बिउ उत्पादन पनि यस केन्द्रको प्रमुख गतिविधिभित्र पर्ने पक्ष हो। तराई क्षेत्रमा आवश्यक पर्ने उन्नत जातका तरकारीको मूल बिउ उत्पादन गर्दै आएको यस केन्द्रले गोलबेडामा 11 जात, आलुमा 7 जात, भन्टामा 3 जात, रामतोरियामा 3 जात, करेलामा 2 जात, मटर केराउमा 2 जात, काउलीमा 2 जात, साथै मुला, पालुङ्गो, मेथी, चम्सुर, लौका, काँक्रो, घिरौला आदिको जातीय शुद्धता कायम गरी प्रजनन तथा मूल बिउ समेत उत्पादन एवं बिक्री वितरण गरिँदै आएको छ। तरकारी विकास तथा उत्पादन कार्यक्रम अन्तर्गत यस केन्द्रको कुल क्षेत्रफल मध्ये 41.68 हेक्टर जग्गा उपयोग गरिएको छ। फलफूल तथा तरकारी बालीहरूमा बाली संरक्षण कार्यक्रमतर्फ पनि विशेष चासो राख्ने गरिएको छ। फलफूल तथा तरकारी बाली संरक्षणबारे यस केन्द्रका सहायक फलफूल विज्ञ राम स्वार्थ मण्डल संक्षिप्तमा यसो भन्नुहुन्छ।
हुन त हाम्रो यो फलफुलमा भनेको मतलब आँपमा यो नर्सरी बिरुवादेखि लिएर जुन फल दिइरहेको अवस्थाको बिरुवा छन् त्यो सबैमा चाहिँ विभिन्न किसिमका रोग किराहरूले चाहिँ आक्रमण गरेको चाहिँ हामीले अनुभव गरेका छौँ। वास्तवमा नियन्त्रण गर्दाखेरि हामीले अब के विचार गर्नु परेछ भने अब कस्तो किसिमको कुरा हो, पात खाने किरा हो अथवा फल को रस चुस्ने किरा हो अथवा पातको रस चुसेर क्षति पुर्याउने किरा हो, त्यसमा हामी चाहिँ पहिला ध्यान दिन्छौँ। अब पात खाने किरा जुन छन् त्यसलाई हामी के गर्छौँ भने अब यो सुरुमा चाहिँ नर्सरीमा हामी प्रत्येक दिन हेरविचार गर्छौँ, बिरुवा कस्तो अवस्थामा किरा छ कि छैन, किरा फेला परेको अवस्था हामी अब पात खाने किरामा खास गरिकन हामी कीटनाशक औषधिमा हामीले यहाँ प्रयोग गरिरहेको र त्यो बढी प्रभावकारी रूपमा चाहिँ जुन देखा परेको छ त्यो विषादी हो चाहिँ यो के अरे हामीले चाहिँ जो छर्छौँ भने यो इन्डोसेल, जसलाई चाहिँ हामी थाइडोन पनि हामी भन्छौँ, थाइडोन चाहिँ प्रयोग गर्छौँ। त्यो उपलब्ध नभएको खण्डमा हामी मेटासिस्टक्स पनि प्रयोग गर्छौँ। जस्तै अब मिलीबग भयो, मिलीबगको लागि हामी मेटासिस्टक प्रयोग गर्छौँ, किनभने त्यो बिरुवाको चाहिँ डाँठमा अथवा कलिलो पातमा त्यसले चुस्छ, त्यसले गर्दाखेरि त्यसलाई हामी सिस्टेमिक इन्सेक्टिसाइड प्रयोग गरेर चाहिँ त्यसलाई रोकथाम गर्छौँ। अब त्यस्तै गरी अब मधुवा किरा, जसलाई तराईमा मधुवा भन्छ, जुन फर्के किरा हो, त्यसलाई चाहिँ हामीले के गर्छौँ भने अब वास्तवमा त्यो किरा के छ भने यो हाम्रो मजुरा जुन आँपको मजुरा हुन्छ त्यसमा लाग्छ र त्यो लागेपछि पछि जुन दाना हुन्छ त्यसमा पनि लाग्छ। यसको कन्ट्रोल हामीले समयमै गर्नुपर्छ।
विभिन्न प्रकारका फलफूलहरूमा विभिन्न प्रकारका प्रसारण पद्धति अपनाई फलफूलको बोट बिरुवा वितरण गर्ने मात्र नभई यस केन्द्रले यस केन्द्रको प्रभाव क्षेत्रभित्र पर्ने जिल्लाहरू जस्तै सर्लाही, महोत्तरी, रौतहटमा फलफूल सम्बन्धी प्रसार कार्यक्रमलाई पनि सेवा टेवा दिँदै आएको छ। जिल्लाहरूको नर्सरीको मागलाई पुरै धान्न नसके तापनि आंशिक रूपमा गुणस्तरीय बिरुवा उपलब्ध गराउन सक्षम यस केन्द्रमा 81.6 हेक्टरमा फलफूल बगैँचा रहेको छ भने 4.68 हेक्टर क्षेत्रफलमा नर्सरी बिरुवा उत्पादन गरिँदै आएको छ। फार्मको क्षेत्रफल, फार्म सुदृढीकरण तथा अन्य कार्यक्रमहरूका बारेमा थप प्रकाश पार्दै प्रमुख श्री थापा अगाडि भन्नुहुन्छ।
यसको हाम्रो कुल क्षेत्रफल 185 हेक्टर अथवा बिघाको हिसाबले भनौँ भने करिब करिब 290 बिघा पर्छ। अब यसको सम्बन्धमा चाहिँ पहिलेदेखि पनि अलिकति चर्चा हुँदै आएको र विगत भनौँ 8 महिना 9 महिना अगाडि एउटा हाम्रो कार्यदल पनि यस फार्मलाई कसरी सुदृढीकरण गर्ने भनेर एउटा कार्यदल पनि गठन भएको थियो। त्यो अनुसार चाहिँ अब 1-2 वर्षभित्र प्राय यो सबै जग्गालाई पनि हामीहरूले उपयोग गर्ने र त्यसको साथसाथै बाह्य कार्यक्रमहरूलाई नै बढाउने त्यस्तो किसिमको एउटा कार्ययोजना नै हामीले तयार गरिसकेका छौँ। र अहिले हालसालै पनि हामीहरूले जस्तो कृषकहरूकामा जानको लागि चाहिँ अब निजी नर्सरी निरीक्षण कार्यक्रम भयो, बगैँचा निरीक्षण कार्यक्रम भयो, त्यति मात्रै नभएर हामीहरूले अब जस्तो अब विभिन्न क्षेत्रमा लाग्ने देखा पर्ने जस्तो यो फड्के किरा नै भयो आँपको लागि सबैभन्दा समस्याको रूपमा रहेको। अब यसलाई चाहिँ एउटा सर्वे एन्ड सर्भिलेन्सको कार्यक्रम अन्तर्गत विभिन्न यो जिल्लाका विभिन्न ठाउँमा हामीहरूले त्यसको पनि निरीक्षण गर्ने र त्यसको रिपोर्ट गर्ने काम पनि गरिरहेका छौँ।
हाल बढ्दै गइरहेको टिपिएस आलुको मागलाई पूरा गर्न यस केन्द्रले टिपिएस उत्पादनलाई महत्त्व दिँदै आएको छ। यसैगरी अनुसन्धानात्मक कार्यक्रमतर्फ पनि केन्द्रले कार्य सञ्चालन गर्दै आएको छ, जस अन्तर्गत आलुको शुद्ध बियाँ उत्पादनको प्रविधि मूल्याङ्कन, गोलभेन्टाको तुलनात्मक उत्पादनको मूल्याङ्कन, आँपमा स्टोन ग्राफ्टिङ अध्ययन आदि प्रमुख रूपमा गरिँदै आएको छ। नर्सरी व्यवस्थापनबाट उत्पादित बिरुवाहरू जिल्ला कृषि कार्यालय तथा कृषक आफैले समेत सिधै खरिद गरी लैजाने हुँदा उपयुक्त मौसममा वितरण योग्य बिरुवा बनाउन कलमी, ग्राफ्टिङ, बीज उत्पादन, नर्सरी गोडमेल आदि कार्यहरू निर्दिष्ट क्यालेन्डर अनुसार नै यथासमयमा सम्पादन गरिन्छ। यस प्रकारले यस केन्द्रमा कार्यक्रमहरू हालसम्म सञ्चालन हुँदै आएको र आगामी दिनहरूमा कृषकहरूको माग अनुसार नै कार्यक्रम परिमार्जन गर्दै लैजाने सोचाइरहेको देखिन्छ। प्रविधि प्रसारका लागि आवश्यक प्रविधिको विकास पहिल्यै हुनु जरुरी हुन्छ। भौगोलिक विविधताका कारण कुनै स्थान विशेषका लागि विकसित प्रविधि अन्यत्र उपयुक्त नहुन पनि सक्दछ। यसै तथ्यलाई मनन गरी स्थापित यस बागवानी केन्द्रले लक्षित कृषक परिवारको भौगोलिक परिवेश अनुसार प्रविधि विकास एवं विस्तारमा उल्लेख्य उपलब्धि हासिल गर्ने कुरा सर्वत्र अपेक्षा गरिएको छ।
दर्शकवृन्द, कृषि कार्यलाई सामान्यतया सजिलो कामको रूपमा लिइन्छ र जोसुकैले पनि गर्न सक्ने अपेक्षा गरिन्छ। तर आजको यो वैज्ञानिक युगमा कृषि कार्य त्यति सरल छैन। कुनै पनि नयाँ जातको अनुसन्धान तथा परीक्षण गरी उत्पादन समूहमा पुर्याउन 3 देखि 5 वर्ष लाग्ने हुन्छ। अर्कोतर्फ अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको निमित्त गुणस्तर कायम गर्न तोकिएका विभिन्न मापहरूको आवश्यकता पूर्ति गर्न पनि त्यत्तिकै कठिन कार्य हुन्छ। त्यसकारण विश्वसनीय अनुसन्धान फार्म तथा केन्द्रहरूले सिफारिस गरेको जातहरूको खेती गर्न र आफ्नो उत्पादन वृद्धि तथा आय आर्जन गर्न म यहाँहरूलाई अपिल गर्दछु। अन्त्यमा यो कार्यक्रम छायाङ्कन गर्न सहयोग पुर्याउने हुने बृहत बागवानी केन्द्रका सबै कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी कार्यक्रममा पुनः भेटौँला। नमस्कार।